हजुर सर, अब यो हजुरहरूले सोच्नु भएको छैन गठबन्धन रहिरहोस्, एमसीसी फेल होस् भन्ने चाहना हुनुहुन्छ, नेपाली कङ्ग्रेसले मान्छ?
अब त्यो त मान्ने नमान्ने
किनभने तपाईँहरू जतिको चतुर त नेपाली काङ्ग्रेसका अहिलेका प्रधानमन्त्री त छैनन्,
नै, मान्ने नमान्ने होइन, नै मान्ने नमान्ने उहाँहरूको कुरा हो र सकभर हामी गठबन्धनलाई जोगाएर जानुपर्छ भन्ने कुरा हो।
तपाईँहरू जस्तो चतुर त छैनन् नि त। जोगिने आधार देखाइदिनुहोस् न, आधार भनिदिनुहोस् न, सम्पूर्ण जनताहरूले तपाईँलाई हेरिरहँदाखेरि आधार त चाहियो नि त, होइन?
यसलाई होइन, यो ठिक
एमसीसी फेल गराउँछौँ तर गठबन्धनमा रहिरहन्छौँ भन्दाखेरि नेपाली काङ्ग्रेसले मान्ला?
नै। अहिले नेपालको अथवा हामी सबै पत्रकार अथवा नेपाली समाजको एउटा बेठिक मनोविज्ञान के छ भने सांसद भन्ने बित्तिकै व्हिप लागू गर्नै पर्ने, पार्टीले बेठिकै निर्णय गरे पनि त्यसको पक्षमा ल्याप्चे हान्नुपर्ने जुन नेपाली समाजको मनोविज्ञान छ, यो पुरै बेठिक छ। त्यसैले कम्तीमा सांसद पनि ठिक बेठिक चयन गर्न सक्ने, छान्न सक्ने उसँगको मनोविज्ञान या दृष्टिकोण हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो एमसीसी प्रोजेक्टको विषयमा नेसनल इन्ट्रेस्ट भइसकेपछि यसलाई सांसदहरूले फ्री छोड्नुपर्छ। कुनै पनि प्रकारको व्हिप लागू हुनु हुँदैन। पास भए पनि ठुलो चिज उपलब्धि हासिल गर्यो भन्ने कुरा सोच्नु हुँदैन, फेल भयो पनि सबै गुम्यो भन्ने कुरा पनि सोच्नु हुँदैन। यदि यो ठाउँमा पुग्यो भने यो गठबन्धनको सरकार टिक्छ, रहन्छ।
भनेपछि अब तपाईँहरू 12 गते के गर्नुहुन्छ?
अब 12 गते त भर्खरै छलफल सुरु हुन्छ नि त, हामी छलफलमा भाग लिन्छौँ, सहभागी हुन्छौँ।
हजुर,
अब 16 गतेभित्र पास गर्नुपर्ने कुरा छ। 16 गते पास गर्ने बेला अथवा फेल गर्ने बेला हामी फेल अथवा विपक्षमा भोट गर्छौँ।
100% छ।
100%
त्यो दिन त तपाईँहरूको सांसदहरू बिरामी भएर नआउने त हुँदैन, आउनुहुन्छ।
सबै आउनुहुन्छ।
विपक्ष मतदान गर्ने सरकारमा बसिन्छ नि।
होइन, त्यही त म भने त। अब कहिलेकाहीँ अब धेरै देशको तपाईँहरू इक्जाम्पल या संसदीय प्र्याक्टिस हेर्नुभयो भने आफ्नै सरकारले ल्याएको नीतिको विपक्षमा भोट पनि गर्छ र त्यही पार्टीको सरकारमा पनि रहिरहन्छ। आफ्नै पार्टीको सरकारले ल्याएको उसमा विपक्षमा मत जाहेर गरिरहन्छ, तर पनि धेरै यो सामान्य कुरा मान्छन्।
त्यसो भए तपाईँहरूको राजनीतिक दलको तर्फबाट आम नागरिकले बुझ्न पर्ने भयो, एमसीसी पक्कै फेल गराउनको लागि नेकपा तपाईँहरू समाजवादीहरू लाग्नु भएको छ भन्ने कुरा, तपाईँहरूको सांसदहरू लाग्नु भएको छ भने ढुक्क भए हुन्छ?
एकदमै कन्फिडेन्सको साथ बस्दा हुन्छ, बुझ्दा हुन्छ।
भनेपछि काङ्ग्रेस मात्रै बोको हुने भयो
होइन, बोको या के भन्छ खसी भन्दा पनि
होइन त? त्यही अब त्यही हुने भयो नि त। अब त काङ्ग्रेसले मात्रै चाहेको भन्ने कुरा देखाउने एउटा बाटो त बन्यो नि त, वातावरण त त्यो बन्यो नि त तपाईँहरूले गर्दा।
नै, तर होइन, म यहाँहरूको बिचमा बताउन चाहन्छु, म बडो दुःखीको साथ, दुःखको साथ बताउन चाहन्छु, नेपालको राजनीतिक दल अथवा नेताहरूसँग खास गरेर धेरै राम्रो क्यापासिटी छैन है। अब यो एमसीसीको प्रोजेक्टको विषयमा पनि जुन बेला कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि एमसीसी थ्रेसहोल्ड सुरु भएको छ। अब काङ्ग्रेसको कुरो त ठिक छ, छोडिदिउँ होइन, ऊ सुरुदेखि एमसीसीलाई एउटा स्टेजबाट अर्को स्टेजमा ग्रो गर्नको लागि जुन भूमिका निर्वाह गरेको छ, अहिले पनि ठिक छ, त्यो गरिरहेछ। तर केपी ओलीको पार्टी, ऊ आफू प्रधानमन्त्री हुँदा, विष्णु पौडेल अर्थमन्त्री हुँदा एमसीसी प्रोजेक्ट लिनको लागि यसको प्रोग्राम कस्तो हुने त्यो विषयमा एउटा आयोग गठन भएको छ। त्यसपछि आफू प्रधानमन्त्री भएको बेला युवराज खतिवडा अर्थमन्त्री भएको बेला अनि फेरि एमसीसी पास गर्नको लागि क्याबिनेट डिसिजन गरेर संसद सचिवालयमा दर्ता भएको छ। भनेपछि आफू प्रधानमन्त्री हुँदा अथवा आफ्नो सरकार प्रधानमन्त्री हुँदा एमसीसी ग्रो गर्नको लागि भूमिका निर्वाह गर्ने अनि आज बाहिर हुने बित्तिकै यसको विपक्षमा उठ्ने कुरा, प्रस्तुत हुने कुरा धेरै बेठिक कुरा हो।
त्यसमा तपाईँको पार्टी सरकारमा रहन्छ, सरकारबाट बाहिरिँदैन, समर्थन
सरकार रहन्छ, बाहिरिन्छ,
सरकार रहन्छ, एमसीसी फेल हुन्छ।
फिर्ता गर्दैन।
समर्थन फिर्ता समर्थन गरेन
होइन नि, समर्थन फिर्ता लिन्छ लिँदैन?
अनि लिँदैन,
लिँदैन। सरकारले दिएको समर्थन यथावत राख्छ।
यथावत रहन्छ, सरकारमा रहन्छ। राम्रो चिज होइन भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसपछि हामीले एमसीसी किन यसको अब्जेक्सनमा छौँ भन्ने कुरा त हामीले धेरै पटक धेरै ठाउँमा बोलिरहेका छौँ। पहिलो कुरो, हामी नेपाली जनतालाई को हितमा रहेर एक खालको कमिटमेन्ट, कसम खाएर राजनीतिक क्षेत्रमा आएका छौँ। अहिले नेपाली समाजको एउटा मनोविज्ञान छ, एमसीसी बेठिक छ भन्ने कुरा। त्यो नेपाली जनताको मनोविज्ञानप्रति हामी कुनै पनि हालतमा खेलवाड गर्नु हुँदैन भन्ने कुरा छ भने दोस्रो कुरो, यो संवैधानिक हिसाबले पनि यो बेठिक छ। यस्ता सांसदले पास गर्नको लागि चारवटा विषयमा सांसदले पास गर्नुपर्ने, नेपालको सिमानाको बारेमा, प्राकृतिक स्रोत साधनको बाँडफाँडको विषय लगायतको सामरिक महत्त्वको विषय र सेक्युरिटीको विषयमा सांसदबाट अनुमोदन या पास हुनुपर्ने हो। तर यो एमसीसी प्रोजेक्ट यो चारवटा विषयभन्दा बाहिरको कुरा हो। त्यो कारणले यो संवैधानिक रूपमा पनि ठिक छैन या यो पास गर्ने कुरा असंवैधानिक छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दछु। र तेस्रो कुरो, यसमा नियत नै बेठिक छ, अमेरिकाको नियत पुरो बेठिक छ। अब यो इन्डो पेसिफिक स्ट्राटेजी यसको स्थापना किन भयो अथवा इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्टको रूपमा यस्तो डिफिनेसन किन गरिरहेको छ भन्ने कुरा अब यस कारणले हामीले अब इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट भइसकेपछि यो सेक्युरिटीसँग जोडिन्छ। सेक्युरिटीसँग जोडिने बित्तिकै यो अब अमेरिका नेपालमा प्रवेश गरिसकेपछि जुन हाम्रो नीति असंलग्नता नीति छ, यो असंलग्नता नीतिलाई पनि च्यालेन्ज गर्ने काम गर्छ। यदि एमसीसी प्रोजेक्ट हामीले लागू गर्यौँ भने कुनै न कुनै तरिकाले हामीले अमेरिका प्रो अथवा अमेरिकाको पक्षमा देखिन्छौँ र यसको जुन हाम्रो असंलग्नता नीति छ अथवा कुनै पनि साइडतिर संलग्नता नहुने, सबैसँग ब्यालेन्स डिस्टेन्स कायम राख्ने, यसको विपक्षमा जाने कुरा हुन्छ। त्यो कारणले पनि हामीले एमसीसी बेठिक छ भन्ने कुरा गरिरहेका छौँ। र धेरै पटक अमेरिकन अधिकारीहरू जो दक्षिण एसिया हेर्ने अमेरिकन अधिकारीहरूले पनि पटक पटक एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीभित्रको एउटा पार्ट हो भनिसकेपछि यसमा अब कन्फ्युज हुनुपर्ने जरुरी छैन। यो सेक्युरिटीसँग जोडिएको छ, वेपन्ससँग जोडिएको छ, अरू अरू चिजसँग जोडिएको कारणले यो बेठिक छ अथवा हामी कुनै न कुनै तरिकाले थर्ड जुन वर्ल्ड वारको पनि तयारी भइरहेको छ, अब त्यो बेला हामीले बेठिक ठाउँमा पुग्छौँ भन्ने कुरा हो। र चौथो कुरा के हो भने यदि एमसीसी प्रोजेक्ट अहिले नेपाली कम्युनिटीले अथवा समाजले मन नपराउँदा नपराउँदै पनि सांसदबाट पास हुने बित्तिकै एक खालको सांसदप्रति, संसदीय व्यवस्था प्रणालीप्रति, नेपालको राजनेताप्रति नेपाली समाजको नेगेटिभ एटिच्युड बन्न जान्छ। त्यसलाई पनि हामीले म्यानेज त्यो गर्नुपर्नेछ। यो कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र अर्को कुरा अब जहाँसम्म एकीकृत समाजवादी पार्टीले के गर्छ यहाँलाई थाहा छ। हामीले अस्ति मात्रै, हिजो मात्रै हाम्रो मिटिङ बसेको छ, सचिवालयको स्थायी कमिटीको मिटिङ बसेर एउटा निर्णय गरेका छौँ। यही पोजिसनमा अथवा यस्तै परिस्थितिमा हामी एमसीसी प्रोजेक्टलाई लागू गर्दैनौँ अथवा पास गर्दैनौँ भन्ने कुरा हामीले डिक्लेयर जनताले सुन्ने गरी बुझ्ने गरी बताइसकेका छौँ। त्यसैले एमसीसीको पक्षमा लाग्ने कुरा अथवा मतदान गर्ने कुरा कुनै पनि हालतमा हामीले हाम्रो पार्टीको तर्फबाट हुँदैन र फेरि न्युट्रल बस्ने कुरा अथवा बहिष्कार गर्ने कुरा पनि हुँदैन। बाकायदा हामीले एमसीसी को पक्षमा मतदान गर्ने पोजिसन आयो भने हामीले विपक्षमा मतदान गर्छौँ। यो कुरा। र जहाँसम्म अब गठबन्धनका कुरा के हुन्छ, अब जुन बेला हामीले गठबन्धन बनाउँदै थियौँ, हामीले एमसीसीको विषयमा हाम्रो गठबन्धनभित्रका मिनिमम प्रोग्राम अथवा पोलिसीभित्र परेको थिएन। त्यसैले एमसीसी भन्ने चिज सहायक चिज हो। गठबन्धनलाई टुटाउने या टिकाउने, बचाउने, जोगाउने विषयमा यो एमसीसी प्रोजेक्टले खास ठुलो भूमिका निर्वाह गर्न सक्थेन। हामीले गठबन्धन बनाइराख्दाखेरि एउटा डिफ्रेन्ट पोजिसन थियो नेपालमा। यदि हामीले गठबन्धन बनाउन नसकेको भए या यो पोजिसनमा पुग्न नसकेको भए सम्भवतः मुलुकको प्रणाली रहने थिएन। संवैधानिक सर्वोच्चताको जुन कुरा छ, कानुनी राज्यको कुरा छ, त्यो कुनै पनि चिज रहने थिएन। मुलुक एउटा ठुलो अराजकताको दिशामा फसिसक्ने थियो। त्यो कारणले त्यो उद्देश्य प्राप्तिको लागि या मुलुकको संवैधानिक सर्वोच्चता, कानुनी राज्य या प्रणालीलाई स्थापित गर्नको लागि हामीले गठबन्धन बनाएका छौँ। त्यो कारणले एमसीसी एउटा प्रोजेक्टको कारणले अथवा एमसीसी पास हुने फेल हुने कारणले गठबन्धन टुट्ने कुरा हुँदैन। हामीले कमिङ इलेक्सनसम्मै अब गठबन्धन बनाएरै जानुपर्छ।